विश्वकप फुटबलको इतिहास भाग 3, पेलेको उदय, ब्राजिलको स्वर्णयुग र विश्वकपको नयाँ युग। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। पोडकास्ट मन्दबीजको यो अर्को श्रृङ्खलामा हार्दिक स्वागत छ। म सुसी थिङको। अघिल्लो भागमा हामीले पहिलो विश्वकप, दोस्रो विश्वयुद्धका कारण विश्वकप रोकिएको घटना र 1950 को ब्राजिलको पीडादायक हारको कथा सुनेका थियौं। अब हामी प्रवेश गर्दछौं त्यो युगमा जसले विश्वकप फुटबललाई नयाँ उचाइमा पुर्यायो। त्यो कथा हो एक किशोर खेलाडीको, जसले संसारलाई आफ्नो खेलले चकित पारिदिए। 1958, एक नयाँ ताराको उदय। सन् 1958 को विश्वकप स्विडेनमा आयोजना भयो। त्यो बेला ब्राजिलसँग 17 वर्षका एक युवा खेलाडी थिए, जसको नाम थियो पेले। धेरैले सोचेका थिए, यति सानो उमेरको खेलाडीले विश्वकपमा के गर्न सक्छ, तर पेलेले सबैलाई गलत साबित गरिदिए। सेमिफाइनलमा उनले ह्याट्रिक गरे। फाइनलमा आयोजक स्विडेन विरुद्ध 2 गोल गरे। ब्राजिलले 5-2ले जित्दै पहिलो पटक विश्वकप उचाल्यो। पेले विश्वकप फुटबलका नयाँ सुपरस्टार बने। पेले किन महान मानिन्छ? पेले केवल गोल गर्ने खेलाडी मात्र थिएनन्। उनको गति, ड्रिब्लिङ, पास, खेल बुझ्ने क्षमता र आत्मविश्वास अद्भुत थियो। सबैभन्दा ठूलो कुरा, उनी 3 पटक विश्वकप जित्ने इतिहासका एकमात्र खेलाडी बने। 1958, 1962 र 1970। आजसम्म यो कीर्तिमान कसैले तोडेको छैन। जुन विश्वकप चिलीमा आयोजना भयो। पेले सुरुका खेलमै घाइते भए। धेरैले सोचे अब ब्राजिल च्याम्पियनसिप बन्न सक्दैन, तर टोलीका अन्य खेलाडीले उत्कृष्ट प्रदर्शन गरे। ब्राजिलले फेरि विश्वकप जित्यो। यसले प्रमाणित गर्यो कि ठूलो टोली केवल एक खेलाडीमा निर्भर हुँदैन। 1966 ठूलो आश्चर्य भयो। त्यो विश्वकप इङ्ल्यान्डमा आयोजना भयो। त्यो विश्वकप इङ्ल्यान्डमा आयोजना भएकाले पहिलो पटक इङ्ल्यान्डले उपाधि जित्यो। फाइनलमा वेस्ट जर्मनलाई 4-2ले हरायो। आजसम्म इङ्ल्यान्डको यो नै एकमात्र विश्वकप उपाधि हो। यस विश्वकपको फाइनलमा भएको एक विवस्त गोल आज पनि फुटबल इतिहासमा चर्चाको विषय बनेको छ। धेरै फुटबल विशेषज्ञका अनुसार 1970 को विश्वकप इतिहासकै सबैभन्दा उत्कृष्ट विश्वकप मध्ये एक हो। यो विश्वकप मेक्सिकोमा आयोजना भएको थियो। पहिलो पटक विश्वकपका खेलहरू रंगीन टेलिभिजनबाट संसारभर प्रसारण भए। अब करोडौं मानिसले घरमै बसेर विश्वकप हेर्न थाले। ब्राजिलले फाइनलमा इटालीलाई 4-1ले हरायो। पेले फेरि चम्किए। ब्राजिलले तेस्रो पटक विश्वकप जिते पछाडि जुलिस रिमे ट्रफी स्थायी रूपमा आफ्नो कब्जामा राख्ने अधिकार पायो। जुलिस रेमी ट्रफी स्थायी रूपमा ब्राजिललाई दिएपछि फिफाले नयाँ ट्रफी बनाउने निर्णय गर्यो। सन् 1984देखि अहिलेसम्म प्रयोग भइरहेको सुनौलो विश्वकप ट्रफी सुरु भयो। यो ट्रफी दुई मानिसले पृथ्वीलाई माथि उठाइरहेको आकृतिमा बनाएको छ। 1984, नयाँ शक्तिको उदय भयो। विश्वकप वेस्ट जर्मनमा आयोजना भयो। आयोजक राष्ट्र नै च्याम्पियनसिप बन्यो। यस टोलीका नयाँ कप्तान फ्रान्ज बेकेनबाउरले आधुनिक रक्षा पंक्तिको खेल शैलीलाई नयाँ उचाइमा पुर्यायो। सन् 1978को विश्वकप अर्जेन्टिनामा आयोजना भयो। पुरा देश आफ्नो टोलीको समर्थनमा उभिएको थियो। फाइनलमा अर्जेन्टिनाले नेदरल्यान्डलाई हराउँदै पहिलो पटक विश्वकप जित्यो। राजधानी ब्युनस आयर्समा लाखौं मानिस सडकमा निस्किएर उत्सव मनाए। विश्वकप अब खेल मात्र रहेन। 1970को दशकसम्म आइपुग्दा विश्वकप संसारकै सबैभन्दा ठूलो खेल महोत्सव बनेको थियो। करोडौं दर्शक, सयौं पत्रकार, विश्वभर प्रत्यक्ष प्रसारण। विश्वकप अब खेलभन्दा ठूलो भावना बनिसकेको थियो। तर अझै एउटा खेलाडी आउन बाँकी थियो, जसको नाम सुन्न साथ धेरैले फुटबल सम्झिन्छन्। एक जादुगर, एक कप्तान, डियागो म्याराडोना। उनले विश्वकपमा गरेको प्रदर्शन, भगवानको हात भनेर चिनाउने गोल, शताब्दीको उत्कृष्ट गोल, 1980 र 1990को विश्वकपको सबैभन्दा अविस्मरणीय अविस्मरणीय क्षणहरू लिएर हामी भाग 4मा भेट्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।